घुस प्रकरणमा मुछिएका मन्त्री राजकुमार गुप्ताले दिए राजीनामा। स्पेन प्रकरणबारे छानबिन गर्न सीआईबीका एसएसपीको नेतृत्वमा समिति बन्यो। सामान्य प्रशासन मन्त्री गुप्ताले राजीनामा दिएर मात्रै पुग्दैन, छानबिन गर्नुपर्छ भन्ने सांसदहरूको माग। घुस प्रकरणमा गुप्ताले दिए राजीनामा, अब भूमि सुधार मन्त्रीले के गर्लान्? मानव तस्करीको प्रत्यक्ष संरक्षण र अप्रत्यक्ष संलग्नता भएका गृहमन्त्रीको नैतिकता कहिले जाग्ने भन्दै रासपाको प्रश्न। भ्रष्टाचार गर्न नपाए केपी ओलीको क्याबिनेटमा जानु भन्छन् राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाही। लगानीकर्तालाई ढुक्कसँग नेपालमा लगानी गर्ने वातावरण बनाउनु पर्ने कंग्रेस सभापति शेरबहादुर देउवाको भनाई। कृषिलाई व्यावसायीकरण व्यापारीकरण गर्न जरुरी भएको सांसद ढुङ्गानाको तर्क। सरकारले एक वर्षमा भ्रष्टाचार, घुसखोरी र जनविरोधी कामको नाङ्गो नमुना प्रदर्शन गरेको एकीकृत समाजवादीको भनाई। एक महिनामै सरकारी ढुकुटीमा 2 खर्ब 27 अर्ब सकियो, बिहिबारबाट नयाँ बजेट कार्यान्वयनमा आउँदै। बहुचर्चित भारतीय ब्रान्ड क्याम्पाकोला नेपाली बजारमा। विकास समयको माग हो, कसैले रोकेर रोकिँदैन भन्छन् ऊर्जा मन्त्री दीपक खड्का। आकर्षक पर्यटकीय गन्तव्य बन्दै जलबिरे झरना। खोलाको लाइसेन्स एउटा व्यक्तिको झोलामा हाल्ने प्रवृत्तिको अन्त्य हुनुपर्ने माओवादी सांसद जनार्दन शर्माको भनाई। राज संस्था पुनर्स्थापनाका लागि गठित संयुक्त जनआन्दोलन समितिका प्रवक्ता स्वागत नेपाल भन्छन्, नवराज सुवेदी अब जनआन्दोलन समितिको संयोजक रहनु भएन। अमेरिकामा भएको कार दुर्घटनामा 2 जना नेपालीको मृत्यु। बीपी राजमार्गमा 8 ठाउँमा बाढी पहिरो, सडक पूर्ण रूपमा अवरुद्ध। किशोरीलाई प्रलोभनमा पारी अवैध डिम्ब कारोबार, कारवाही गर्न कानुनी जटिलता। प्युठानमा एकल महिलाले थाले रातो अभिर अभियान। अनलाइन सट्टेबाजीमा संलग्न 5 जना पक्राउ, 18 मोबाइल र 5 ल्यापटप पनि बरामद। मोबाइल फोनको चार्जर छुटाउँदा करेन्ट लागेर एक व्यक्तिको मृत्यु। रामकृष्ण ढकालले पनि सार्वजनिक गरे गालीगलोच गर्ने आइडी, एलिना र समीक्षाको अभियानमा साथ। अस्ट्रेलियन खेलाडी स्टार्कको 6 विकेट र बोल्यान्डको ह्याट्रिकमा वेस्ट इन्डिज 27 रनमै अल आउट। ट्रम्पले युक्रेनलाई अत्याधुनिक हतियार दिने, खर्च नेटोले बेहोर्ने। नाइजेरियाका पूर्व राष्ट्रपति बुहारीको 82 वर्षको उमेरमा निधन। अस्ट्रेलियाली वैज्ञानिकहरू खोज्दैछन् दिगो कृषिको नयाँ दृष्टिकोण। अफगान पाकिस्तान व्यापार करिब 1 अर्ब अमेरिकी डलर। सिरियाको सेइडामा जारी झडपमा 89 जनाको मृत्यु। र चीनद्वारा अन्तरिक्ष स्टेसन आपूर्तिका लागि तियानझाउ 9 कार्गो यान प्रक्षेपण। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईमाझ उपस्थित भइसकेका छौँ। आजको समाचार सुरु गरौँ घुस प्रकरणमा मुछिएका मन्त्रीको राजीनामा सम्बन्धी प्रसङ्गबाट। घुस लिएको आरोप लागेका संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले राजीनामा दिएका छन्। गुप्ताले आज सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै राजीनामा दिएको जानकारी गराएका हुन्। गुप्ताले मंगलबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै राजीनामा दिएको जानकारी गराएका हुन्। मन्त्री गुप्ताले आफूमाथि लागेको आरोप अनुसन्धान गरी सत्य तथ्य बाहिर ल्याउन सहयोग पुगोस् भनेर राजीनामा दिएको पनि उल्लेख गरेका छन्। उनले लेखेका छन्, विगत केही दिन अघिदेखि निरन्तर मेरो नाम घुस डिलसँग जोडेर प्रचारमा आएको कुरा सबैलाई विदितै छ। कहिलेकाहीँ नखाएको विष पनि लाग्दो रहेछ। म अहिले त्यस्तैको शिकार भएँ। अब लागेका आरोप अनुसन्धान गरी सत्य तथ्य कुरा बाहिर ल्याउन सहयोग पुगोस् भनेर सम्माननीय प्रधानमन्त्री समक्ष सामान्य प्रशासन मन्त्रीको पदबाट राजीनामा दिएको छु। प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार बिहान बालुवाटार स्थित निवासमा बोलाएर 24 घण्टाभित्र राजीनामा दिन निर्देशन दिनुभएको थियो। त्यसपछि मन्त्री गुप्ताले राजीनामा दिएको खुल्न आएको छ। उनले आफू उच्चतम प्रविधिको शिकार भएको समेत जिकिर गरेका छन्। प्रविधिको उच्चतम प्रयोगको शिकार अब अरू कोही पनि नबनुन् भन्ने अपेक्षा गर्दै आजसम्मका विभिन्न रूपले आफूलाई सहयोग गर्नुहुनेलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु, उनले लेखेका छन्। अब फेरि एकपटक देश र जनताप्रति थप जिम्मेवारी बोधका साथ पार्टीले दिएको जिम्मेवारी इमान र निष्ठाका साथ पूरा गर्ने प्रतिबद्धताका साथ जनताको घर दैलोमा आउने प्रण गर्दछु। केही दिन अघि मन्त्री गुप्ताले घुस खाएको अडियो सार्वजनिक भएको थियो। अडियो सार्वजनिक भएपछि उनको सर्वत्र विरोध भएको छ। विपक्षी दलहरूले राजीनामा माग गर्नुका साथै कारवाही गर्न पनि माग गरेका छन्। सार्वजनिक अडियो रेकर्ड अनुसार गत पुस माघमा काम गरिदिने भन्दै मन्त्री गुप्ताले केही रकम समेत बुझेको अडियोमा खुल्न आएको छ। अडियो रेकर्डमा कास्कीको भूमि आयोगको अध्यक्ष नियुक्तिबारे छलफल भए पनि पोखराको जग्गाको कुराकानीको प्रसङ्ग समेत छ। मन्त्री गुप्ताले विभिन्न क्षेत्रका आकर्षक मालपोत कार्यालयहरूमा फोन गरेर सहयोग माग्ने र भने जस्तो नभएमा अन्तर मन्त्रालय सरुवा गरिदिन्छु भनेर धम्क्याउने समेत गरेको आरोप छ। गुप्ता 2081 असार 31 गते मन्त्री नियुक्ति भएका थिए। उनले मन्त्री भएको ठिक एक वर्ष पुगेकै दिन राजीनामा दिएका हुन्। उनी नेकपा एमाले पर्सा 3बाट प्रतिनिधि सभामा निर्वाचित सदस्य हुन्।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसदहरूले मंगलबारको प्रतिनिधि सभाको बैठकमा उठेर विरोध जनाएका छन्। सभामुख देवराज घिमिरेले बैठक सुरु भएको घोषणा गर्ने बित्तिकै रासपा र राप्रपाका सांसदहरूले उठेर विरोध गरेका हुन्। त्यसपछि सभामुख घिमिरेले रासपा सांसद शिव नेपालीलाई बोल्न समय दिनुभयो। सांसद नेपालीले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले राजीनामा दिएर मात्रै नपुग्ने बताउनु भएको छ। उहाँ मुछिएको घुसकाण्डमा सत्य तथ्य छानबिन हुनुपर्ने सांसद नेपालीले बताउनुभयो। मन्त्री गुप्ताले राजीनामा दिएर नैतिकता देखाए पनि गृहमन्त्री रमेश लेखकले आफूमाथि निरन्तर प्रश्न उठ्दा पनि राजीनामा नदिएर पद लोलुपता देखाएको उहाँले बताउनुभयो। उहाँले गृहमन्त्री रमेश लेखकले कहिले राजीनामा दिन्छन् भनेर प्रश्न पनि गर्नुभयो। साथै सांसद नेपालीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन विभाग मार्फत भइरहेको मानव तस्करीको विषय सरकारले नसुनेको भन्दै आपत्ति जनाउनु भएको छ। भिजिट भिसाको आवरणमा भइरहेको तस्करीबारे आफूले निरन्तर आवाज उठाउँदै आएको भए पनि सरकारमा पेलेर अगाडि बढ्ने प्रवृत्ति देखिएको उहाँको भनाइरहेको छ। स्पेनको सेभिलामा भएको संयुक्त राष्ट्र सङ्घीय सम्मेलनमा सहभागी बनाएर असम्बन्धित व्यक्तिलाई लैजाने गिरोहबारे छानबिन गर्न प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले समिति बनाएको छ। ब्युरोका प्रहरी वरिष्ठ परीक्षक एसएसपी होविन्द्र बोगटीको नेतृत्वमा मानव बेचबिखन अनुसन्धान ब्युरोका प्रहरी उपरीक्षक एसपी रुगम कुँवर समेत 6 जना सदस्य रहेको समिति बनाइएको हो। ब्युरोका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी चन्द्रकुबेर खापुङका अनुसार सार्वजनिक भएका विवरणहरूबारे जाँच गर्न सीआईबी र मानव बेचबिखन अनुसन्धान ब्युरोको संयुक्त टोलीलाई खटाउने हिसाबले समिति बनाइएको हो। यो समितिलाई रकम लिएर स्पेन पठाइएको भनिएको घटनाको सत्य तथ्य पत्ता लगाउने जिम्मेवारी दिएको छ। खापुङले अनलाइन खबरसँग भन्नुभयो, सञ्चार माध्यमहरूमा आएका विषयहरूमा जाँच गरेर कसरी अगाडि बढ्न सकिन्छ भन्ने निर्क्योल गर्न समेत यो समिति बनेको हो। यसअघि सोमबार दिउँसो 1 बजे गृहमन्त्री रमेश लेखकले बोलाएको बैठकमा यो मामिलाको छानबिन प्रहरी महानिरीक्षक दीपक थापा, सीआईबी प्रमुख खापुङ, अध्यागमन विभागका महानिर्देशक गोविन्द रिजाल लगायत सहभागी बैठकले असम्बन्धित व्यक्तिहरू समेत गएको हुन सक्ने निष्कर्ष निकालेको थियो र त्यसबारे विस्तृत छानबिन गर्न गृहमन्त्रीले निर्देशन दिनुभएको थियो। बैठकमा सहभागी एक अधिकारीका अनुसार स्पेनको सेभियामा 30 जुनदेखि 2 जुलाईसम्म चलेको सम्मेलनमा सहभागी गराउने र त्यहीँ बस्ने व्यवस्था मिलाउने भन्दै रकम असुली गरेर असम्बन्धित व्यक्तिहरू विदेश पठाएको हुन सक्ने देखिएपछि त्यो अवधिमा भिजिट भिसामा जाने सबैको विवरण जाँच गर्नुपर्ने छलफलका क्रममा राय लिएको थियो। त्यसबेला गएका सबै व्यक्तिहरू फर्किए नफर्किएको जाँच हुनेछ। त्यसपछि प्रहरीबाट उनीहरूलाई पठाउने गिरोहबारे समेत अनुसन्धान हुनेछ, ती अधिकारीले भनेका छन्। नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले स्वदेशी तथा विदेशी लगानीलाई नेपालमा ढुक्कसँग लगानी गर्ने वातावरण बनाउनु पर्ने बताउनु भएको छ। मंगलबार काठमाडौँमा इप्यानको 23औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। लगानीका लागि आउने जोसुकैलाई पनि सहज र सरल माध्यमबाट लगानी गर्ने वातावरण बनाउनु पर्ने उहाँको भनाइरहेको छ। लगानीकर्तालाई दुःख दिने कुरा सरकारले सोच्नै नसक्ने पनि उहाँले स्पष्ट पार्नुभयो। उहाँले उत्पादित विद्युतको खपत र व्यापार गर्ने दायित्व सरकारको भएको पनि उल्लेख गर्नुभएको छ। यसका लागि निजी क्षेत्रलाई पनि सहभागी गराउन जरुरी रहेको उहाँको भनाइरहेको छ। जलविद्युत आयोजनाहरूको आइपिओ निष्कासन रोक्नु गलत भएको र धितोपत्र बोर्डले चाँडै सेयर निष्कासन गर्ने बताउनुभयो। ऊर्जा क्षेत्र नेपालमा प्राकृतिकले दिएको सम्पत्ति भएको उहाँको भनाइरहेको छ। देउवाले ग्रीन इनर्जीमा बढी जोड दिन पनि आग्रह गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले भ्रष्टाचार आरोपमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तालाई तत्काल पक्राउ गरी छानबिन गर्नुपर्ने माग गर्नुभएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोल्दै सांसद शाहीले सार्वजनिक भएको मन्त्रीको अडियो प्रकरणको छानबिनका लागि सम्बन्धित मन्त्रीलाई पक्राउ गर्न माग गर्नुभएको हो। उहाँले अख्तियार दुरुपयोग अनुसन्धान आयोग र गृह मन्त्रालयका निकायहरू समेत भ्रष्टाचार जस्तो गम्भीर विषयमा मौन रहेको भन्दै आपत्ति समेत जनाउनुभयो। उहाँले वर्तमान सरकारले भ्रष्टाचार गरेर विश्व कीर्तिमान राखेको व्यङ्ग्यात्मक टिप्पणी पनि गर्नुभयो। उहाँले न्याय नपाए गोर्खा तथा भ्रष्टाचार गर्न नपाए केपी ओलीको क्याबिनेटमा जानु भन्दै व्यङ्ग्य समेत गर्नुभएको छ। नेकपा एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालाले सरकारले एक वर्षे कार्यकालमा भ्रष्टाचार, घुसखोरी र जनविरोधी कामको नाङ्गो नमुना प्रदर्शन गरेको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोल्दै सांसद ज्वालाले यस्तो आरोप लगाउनु भएको हो। उहाँले प्रधानमन्त्री र मन्त्रीहरूले अहिलेसम्म सम्पत्ति विवरण सार्वजनिक नगरेको भन्दै चर्को आपत्ति जनाउनुभयो। साथै उहाँले भ्रष्टाचारको डिग्री दिनहुँ उकालो लागिरहेको भन्दै भिजिट भिसा मार्फत हुने तस्करीले नेपाललाई दुनियाँ सामु बदनाम गराएको पनि आरोप लगाउनु भएको छ। सांसद ज्वालाले सहकारी पीडित र मिटर ब्याज पीडितले न्याय नपाएको, शिक्षा विधेयक समितिमा बन्धक बनेको, जनविरोधी अध्यादेश मार्फत शासन चलाउने काम अगाडि बढेको भन्दै सरकारको चर्को आलोचना गर्नुभयो।
राष्ट्रिय सभामा नेपाली कंग्रेसका सांसद आनन्द प्रसाद ढुङ्गानाले कृषिलाई व्यावसायीकरण व्यापारीकरण गर्न जरुरी रहेको बताउनु भएको छ। राष्ट्रिय सभाको मंगलबारको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले देशमा गरिबी घटाउनका लागि कृषिको व्यावसायीकरण व्यापारीकरण जरुरी रहेको बताउनुभयो। कृषिको व्यापारीकरणले विदेशमा गएका नेपालीहरूलाई स्वदेशमै रोजगारी दिन सकिने उहाँले बताउनुभयो। उहाँले आफै आत्मनिर्भर बन्दा देशको अर्थतन्त्रमा पनि ठूलो योगदान हुने बताउनु भएको छ। उखु किसानलाई दिँदै आएको अनुदान कटौती गर्न नहुने उहाँको भनाइरहेको छ। सांसद ढुङ्गानाले कृषि क्षेत्रलाई बलियो बनाउन पनि माग गर्नुभएको छ। भारतीय रिलायन्स इन्डस्ट्रिजले चौधरी ग्रुपसँगको सहकार्यमा कोल्ड ड्रिङ्क्स ब्रान्ड क्याम्पा कोला नेपाली बजारमा ल्याएको छ। भारतीय ब्रान्डको क्याम्पा कोलालाई नेपालमा उत्पादन गरेर बजारमा ल्याइएको हो। कम्पनीका अनुसार क्याम्पा पोर्टफोलियो अन्तर्गत Campa Cola, Campa lemon, Campa orange, Campa energy gold booster, Campa energy berry kick प्रारम्भिक रूपमा उपलब्ध हुनेछन्। 250 millilitre carbohydrate soft drink CSD बोतल क्याम्पा कोला, क्याम्पा लेमन र क्याम्पा ओरेन्जको उपभोक्ता मूल्य 30 रुपियाँ रहेको छ भने क्याम्पा 250 मिलिलिटर इनर्जी बेरी किकको मूल्य 40 रुपियाँ रहेको छ। रिफ्रेसिङ स्वाद, जोसिलो प्रस्तुति र आकर्षण प्याकेजिङका साथ क्याम्पा कोला नेपाली बजारमा नयाँ तरङ्ग ल्याउने अपेक्षा गरिएको छ। चौधरी ग्रुपका निर्देशक निर्वाण चौधरीले भारतमा प्रतिष्ठित ब्रान्डलाई नेपालमा ल्याएर हेटौँडामा पोइन्ट राखी उत्पादन गर्न थालिएको बताउनुभयो। उहाँका अनुसार छिट्टै सुगर फ्री क्याम्पा कोला समेत बजारमा ल्याइनेछ। क्याम्पा कोलाको नेपाल आगमनले रिलायन्सको चौधरी ग्रुपसँगको व्यावसायिक सम्बन्धको विस्तार तथा समग्र नेपालप्रतिको दीर्घकालीन प्रतिबद्धतालाई थप पुष्टि गर्ने रिलायन्सले बताएको छ। असार महिनामा मात्रै सरकारले 2 खर्ब 27 अर्ब भन्दा बढी खर्च गरेको छ। चालु आर्थिक वर्षको सुरुवाती महिनामा बजेट खर्च गर्न चुकेको सरकारले असार महिनामा मात्रै अर्बौंको रकम खर्च गरेको हो। सरकारी खर्चको हिसाब किताब राख्ने महालेखा नियन्त्रण कार्यालयको तथ्याङ्क अनुसार यही वर्षको 1 असारदेखि 30 असारसम्म अर्थात् यो 30 दिनमा सरकारले 2 खर्ब 27 अर्ब बजेट खर्च गरेको छ। खास गरी असारमा गरिने खर्चमाथि विज्ञहरूले निरन्तर प्रश्न उठाउँदै आइरहेका छन्। असारमा मात्रै सरकारले चालु शीर्षक अर्थात् कर्मचारीको तलब भत्ता गोष्ठीहरूमा 1 खर्ब 25 अर्ब सकेको छ। त्यस्तै विकासका नाममा पुँजीगत शीर्षकमा यो अवधिमा सरकारले 70 अर्ब 46 करोड भन्दा बढी रकम खर्च गरिसकेको छ। यस्तै सार्वजनिक ऋणको व्यवहार पूरा गर्न सरकारले 32 अर्ब भन्दा बढी असार महिनामा मात्रै खर्च गरेको छ। पछिल्लो समय सार्वजनिक ऋण बढ्दै गएका कारण सरकारलाई दायित्व थेग्न मुस्किल पर्दै आइरहेको छ। असार 30 गतेसम्म सरकारको समग्र खर्च प्रणाली हेर्ने हो भने कुल बजेटको करिब 82% बजेट खर्च भएको छ। तत्कालीन अर्थमन्त्री वर्षमान पुनले 18 खर्ब 60 अर्बको बजेट ल्याउनु भएको थियो। अहिलेसम्म उक्त बजेटबाट सरकारले 15 खर्ब 15 अर्ब रुपियाँ बजेट खर्च गरेको हो। यता यो आर्थिक वर्षमा पनि सरकारले अघिल्लो वर्षमा जस्तै ठूला रकम प्रशासनिक कार्यहरूमा खर्च गरेको छ। चालु शीर्षकमा 11 खर्ब 40 अर्बको बजेट ल्याइएकोमा समीक्षा अवधिमा 9 खर्ब 80 अर्ब खर्च भइसकेको छ भने विकास बजेटमा 3 खर्ब 52 अर्ब लगाइएकोमा यो असारको अन्त्य लाग्दा 2 खर्ब 14 अर्ब रुपियाँ खर्च भएको देखिन्छ। यो बजेट तत्कालीन पुष्पकमल दाहाल नेतृत्वको सरकारले ल्याएको थियो। त्यसको कार्यान्वयनको जिम्मेवारी सत्ता समीकरणमा आएको फेरबदलका कारण केपी शर्मा ओली नेतृत्वको सरकारले पाएको थियो। सरकार गठन भएको एक वर्ष पूरा भइसकेको छ। विशेष परिस्थितिमा बाहेक अन्य बेला मुलुकमा पहिलो दोस्रो पार्टी मिलेर सरकार नबनेको परिवेशमा गत असारको अन्त्यमा कंग्रेस एमालेको सरकार बनेको थियो। सरकार बनेको वर्ष दिन पुग्दा जनताका आकांक्षाहरू पूरा गर्न सकेको देखिँदैन। खास गरी निजी क्षेत्र उत्साहित बने पनि यो बीचमा पूर्वाधार निर्माणले सोचे अनुरूप गति लिन सकेन भने सरकारी बजेट प्रणालीमा रहेका विकृति, विसङ्गति, अनियमितताहरू घट्न सकेनन्। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले ऊर्जा सम्बन्धी विधेयक ल्याउँदैमा नआत्तिन आग्रह गर्नु भएको छ। मंगलबार काठमाडौँमा इप्यानको 23औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। ऐन ल्याउने नहुने भन्ने कुरा गलत भएको भन्दै ल्याइएको ऐनमा संशोधन र परिमार्जनसहित अगाडि बढ्न सकिने उहाँले स्पष्ट पार्नु भएको छ। मुलुकको हित अनुकूल कानुन निर्माण हुने भन्दै आफ्नो मुलुकलाई हेरेर कानुन निर्माण हुने भएकाले तर्सिहाल्नुपर्ने, आत्तिहाल्नुपर्ने कारण नरहेको उहाँले जिकिर गर्नु भएको छ। मुलुकको हित अनुकूल कानुन निर्माण हुने भन्दै आफ्नो मुलुकलाई उहाँले आरसीडीओका समस्या रहेको स्वीकार गर्दै त्यसका लागि कमिटी नै गठन गरेर आरसीडीओ पनि प्रोजेक्टको अवस्था हेरेर थपिदिने भन्ने निष्कर्ष निकालेको बताउनु भएको छ। भूमि प्राप्तिका समस्या छन् भने कानुन परिमार्जन गरेर अगाडि बढ्न सकिने बताउनुभयो। 28,500को रोड म्यापलाई पछ्याउने हो भने पनि लाखौं मान्छेले यहाँ रोजगारी प्राप्त गर्न सक्ने बताउनु भएको छ। विकास समयको माग भएकाले कसैले रोकेर नरोकिने उहाँले स्पष्ट पार्नुभयो।
नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले खोलाको लाइसेन्स एउटा व्यक्तिको झोलामा हाल्ने प्रवृत्तिको अन्त्य गर्न आग्रह गर्नुभएको छ। मंगलबार काठमाडौँमा इप्यानको 23औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले ऊर्जा क्षेत्रको विकास नगर्दा नेपाली जनताको लगानी डुब्ने मात्र नभई नेपालीहरूको सपना पूरा नहुने समेत बताउनुभयो। खोलाको लाइसेन्स लगानी गर्न सक्नेलाई दिएको हो वा नसक्नेलाई भन्ने बारे हिसाब किताब पनि आफूले खोज्ने बताउनु भएको छ। एउटा व्यक्तिलाई योजनाको लाइसेन्स थुपारिँदा अन्य ऊर्जा उत्पादन गर्न खोज्नेहरूले योजना नपाइरहेको बताउनुभयो। आज दर्जनौं परियोजनाहरू एउटा विशेष कम्पनीको नाममा व्यक्तिका नाममा दर्ता गराइएको र उनीहरूले लगानी नगरिरहेको परिस्थिति रहेको बताउनु भएको छ। यो अवस्थाको अन्त्य गर्न छिट्टै नीति ल्याउनु पर्ने उहाँको भनाइरहेको छ। उपमहासचिव शर्माले विद्युत खरिद गरेर देश समृद्ध बन्ने नभई विद्युतको खपतबाट मात्रै देश समृद्ध बन्ने बताउनु भएको छ। चितवन जिल्लाको इच्छाकामना गाउँपालिका 6 मा अवस्थित जलबिरे झरना हालका वर्षहरूमा चितवनकै चर्चित र आकर्षक पर्यटकीय गन्तव्यको रूपमा स्थापित हुँदै गएको छ। लामो झरना भनेर समेत चिनिने यस झरनाको उचाइ झन्डै 102 मिटर रहेको छ। नारायणगढ मुगलिन सडक खण्डको किनारमा करिब 1 किलोमिटर उकालो हिँडेपछि यो झरनामा पुग्न सकिन्छ। वन क्षेत्रमा रहेको यो झरनाले प्रकृति प्रेमीहरू र साहसिक यात्रामा रुचि राख्नेहरूको ध्यान तानेको छ। झरनाको फेदमा 4-5 फिट गहिरो प्राकृतिक पोखरी बनेको छ। यसलाई झरना विकास समितिले थप व्यवस्थापन गरेर आकर्षक बनाएको छ। गर्मी महिनामा यहाँ पर्यटकहरूको आगमन उल्लेख्य रूपमा बढ्ने गरेको छ। झरना क्षेत्र वरपर अहिले क्यानोनिङ, स्विमिङ, जम्पिङ र हाइकिङ जस्ता साहसिक गतिविधिहरू सञ्चालन हुँदै आएका छन्। विभिन्न साहसिक खेल कम्पनीहरूले झरना विकास समितिसँग सहकार्य गर्दै यस्ता कार्यक्रमहरू अगाडि बढाइरहेका छन्। पर्यटकहरूको संख्या हरेक वर्ष बढ्दो क्रममा छ। राजधानी काठमाडौँबाट मात्र करिब 5 घण्टाको यात्रा गरी झरनामा पुग्न सकिने भएकाले आन्तरिक पर्यटकहरूका लागि यो झरना गर्मी र थकानबाट मुक्ति पाउने प्रमुख गन्तव्य बन्दै गएको छ। यहाँ प्रवेश शुल्क स्वदेशी पर्यटकका लागि 50 रुपियाँ र विदेशीका लागि 100 रुपियाँ तोकिएको छ। क्यानोनिङका लागि भने स्वदेशीले 100 रुपियाँ र विदेशीका लागि 500 रुपियाँ तिर्नुपर्ने व्यवस्था छ। सामान्य दिनहरूमा दैनिक 100 देखि 200 जना पर्यटक यहाँ घुम्ने आउने गरेका छन् भने शनिबार तथा सार्वजनिक बिदाका दिनमा यो संख्या 400 नाग्ने गरेको जलबिरे झरना विकास समितिका सचिव अमर अधिकारीले जानकारी दिनुभएको छ। उहाँका अनुसार नयाँ वर्ष जस्ता विशेष अवसरमा एकै दिनमा 1500 भन्दा बढी आगन्तुकहरू झरना अवलोकन गर्न आएको रेकर्ड समेत छ। झरनाको समग्र विकासका लागि गाउँपालिका, प्रदेश सरकार र संघीय सरकारले संयुक्त रूपमा संरचनात्मक पूर्वाधार निर्माणमा लगानी गरिरहेका छन्। हालसम्म कालोपत्रे सडक, ढुङ्गाको सिँढी, रेलिङ, गोलघर, शौचालय, धारा, टिकट घर तथा पौडी पोखरी निर्माण भइरहेका छन्। पूर्व मन्त्री एवं प्रधानमन्त्रीका विज्ञ सल्लाहकार अग्नि खरेलले ऊर्जा क्षेत्रको विकासका लागि वन सम्बन्धी नीतिलाई सहज बनाउनु पर्ने बताउनु भएको छ। मंगलबार काठमाडौँमा इप्यानको 23औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले वन मन्त्रालय संसारकै सबैभन्दा अरौरो मन्त्रालय रहेको जिकिर गर्दै यो हुनुपर्ने बताउनुभयो। उहाँले त्यसलाई सहज बनाउने गरी अगाडि बढ्न जरुरी रहेको पनि बताउनु भएको छ। नेपालको विकासलाई अगाडि लैजाने हो भने वन मन्त्रालयसँग सम्बन्धित समस्याहरू सहजीकरण गर्दै लैजान उहाँले आग्रह गर्नुभएको छ। वन तथा वातावरण मन्त्री एनबहादुर शाही ठकुरीले वन सम्बन्धी ऐनलाई समय सापेक्ष बनाउँदै सरकारले काम अगाडि बढाइरहेको बताउनु भएको छ। मंगलबार काठमाडौँमा इप्यानको 23औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले मन्त्रालयलाई वन विकास विरोधी भनेर लाग्दै आएको आरोपको समाधान केही हदसम्म गरेको बताउनुभयो। उहाँले विकासलाई सहजीकरण गर्दै मन्त्रालय अगाडि बढिरहेको स्पष्ट पार्नुभयो। देशमा दिगो आर्थिक विकास निर्माणमा वन तथा वातावरण मन्त्रालयको भूमिका महत्त्वपूर्ण रहोस् भन्ने हिसाबले अहिलेको बजेटमा नीति र कार्यक्रममा पनि धेरै सुधार गर्दै आएको उहाँले टिप्पणी गर्नुभएको छ। मन्त्री ठकुरीले जलविद्युत क्षेत्र नेपालको महत्त्वपूर्ण मेरुदण्डका रूपमा रहेको र यसको दिगो विकासका लागि सरकारले काम गरिरहेको स्पष्ट पार्नुभयो। विद्युतको सम्भावनालाई मूर्त रूप दिन सक्नु भनेको आर्थिक समृद्धिको मूल आधार तयार पार्नु रहेको उहाँले बताउनु भएको छ। राजसंस्था पुनर्स्थापनाका लागि गठित संयुक्त जनआन्दोलन समितिका प्रवक्ता स्वागत नेपालले मध्यरातमा एउटा विज्ञप्ति जारी गर्नुभएको छ। उहाँको आशय घुमाउरो देखिन्छ। विज्ञप्ति समितिका संयोजक नवराज सुवेदीप्रति लक्षित छ। सुवेदीले हालै आफूलाई राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको अनुशासन समितिको अध्यक्षबाट हटाइएको विषयमा निर्वाचन आयोगमा उजुरी गरे पश्चातको सन्दर्भमा नेपालले यो विज्ञप्ति जारी गर्नुभएको हो। विज्ञप्तिमा जनआन्दोलन समितिमा अहिलेसम्म निभाएको भूमिकाका निम्ति सुवेदीलाई धन्यवाद दिनुभएको छ। विज्ञप्तिमा भनिएको छ, समितिका संयोजक ज्यूलाई सबैका साझा व्यक्तिका रूपमा उहाँले पार्टीको आबद्धता परित्याग गर्नुभएको घोषणा पश्चात 44वटा पार्टी, अभियान र सङ्घ संस्थाले स्वीकार गर्नुभएको थियो। तर पुनः पार्टीकै जिम्मेवारीमा रहन चाहनु भएपछि आन्दोलनले पुनः स्वतन्त्र संयोजनकारी भूमिका निर्वाह गर्ने सामूहिक प्रयास खोजेको छ। उहाँले आफू आफ्नो पूर्ववत पार्टीको जिम्मेवारीमै रहन चाहनु भएको अभिव्यक्ति दिनु पूर्वसम्मको भूमिकाका लागि उहाँमा हार्दिक आभार तथा धन्यवाद ज्ञापन गर्न कसैले कन्जुसाइ गर्नु हुँदैन। विज्ञप्तिबाट अब सुवेदीको ठाउँमा नयाँ संयोजक बनाउने आशय बुझिन्छ, जबकि सुवेदीले आफू समितिबाट अलग भएको घोषणा भने गर्नु भएको छैन। यता राप्रपाले पनि स्पेस नदिने र अर्कोतिर समितिबाट पनि बाहिरिनु पर्यो भने सुवेदी बीचमै अलपत्र पर्ने अवस्था देखिएको छ। स्वतन्त्र ऊर्जा उत्पादकको संस्था इप्यानका अध्यक्ष गणेश कार्कीले ऊर्जा क्षेत्रका लागि तत्काल सनसेट ल बनाई लागू गर्नुपर्ने माग गर्नुभएको छ। मंगलबार काठमाडौँमा इप्यानको 23औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उहाँले यस्तो माग गर्नुभएको हो। उहाँले वर्तमान सरकारले ल्याएको ऊर्जा विकास मार्गचित्र 2081 देशलाई समृद्ध बनाउने एउटा महत्त्वपूर्ण योजना र दस्तावेज भए पनि यसको कार्यान्वयन अन्यलग्रस्त रहेको उहाँले बताउनु भएको छ। वन ऐन, वातावरण ऐन, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन, हिमाली राष्ट्रिय निकुञ्ज, मध्यवर्ती क्षेत्र ऐन तथा यिनीहरूसँग सम्बन्धित नियमावली र कार्यविधिहरू विकास मैत्री नरहेको उहाँले जिकिर गर्नुभयो। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनमा लगानी सम्मेलनको पूर्वार्धमा भएको संशोधन कार्यान्वयन हुन नपाउँदै सम्मानित सर्वोच्च अदालत संवैधानिक इजलासबाट अन्तरिम आदेश जारी भएको करिब 19,000 मेगावाट क्षमताको 217वटा आयोजना समेत रोकिएको उल्लेख गर्नुभयो। सरकारले ऊर्जा विकासबाट देशमा आर्थिक समृद्धि हासिल गर्न, रोजगारी सिर्जना गर्न, वैदेशिक मुद्रा आर्जन गर्नका लागि साथै ऊर्जा पूर्वाधार विकासका लागि आगामी 10 वर्ष ऊर्जा विकास दशक घोषणा गरी ऊर्जा विकासमा अवरोध रहेका वन, वातावरण, भूमि सम्बन्धी कानूनहरूको निलम्बनका लागि ऊर्जा विकास सङ्कटकाल घोषणा गर्नुपर्ने माग गर्नुभयो। देश धनी बनाउनका लागि स्वदेशमै विद्युत खपत बढाउनु आवश्यक रहेको उहाँको तर्क रहेको छ। निरन्तरको वर्षाका कारण बीपी राजमार्ग दैनिक जसो अवरुद्ध हुने गरेको छ। दिउँसो सडक सञ्चालनमा ल्याइए पनि राति अवरुद्ध हुने गरेको छ। सोमबार दिउँसो सञ्चालनमा भएको सडक मंगलबार पुनः अवरुद्ध भएको छ। सोमबार राति आएको बाढी र केही ठाउँमा खसेको पहिरोले राजमार्ग अवरुद्ध भएको इलाका प्रहरी कार्यालय मंगलटारका प्रमुख ईश्वर कार्कीले जानकारी दिनुभएको छ। उहाँका अनुसार बीपी राजमार्ग अन्तर्गत रोसी 9 पिन्थली बेसी मंगलटार बिरुवा डाँडामा रहेको फेदी खोला र साङखोला, रोसी 11 कालढुङ्गा, रोसीकै 11 र 12 को सिमानाको माम्ती खोलामा आएको बाढीले सडक कटान गरेकाले राजमार्ग अवरुद्ध छ। त्यस्तै काभ्रे र सिन्धुलीको सिमानामा बर्खे खोलामा आएको बाढीका कारण सडक अवरुद्ध छ भने रोसीकै पेप्लेमा आएको पहिरो, पानी तारे नजिक झरेको पहिरोले सडक अवरुद्ध भएको छ। अमेरिकामा भएको कार दुर्घटनामा दुईजना नेपाली युवाको मृत्यु भएको छ। लुजियाना टेक विश्वविद्यालयमा अध्ययनरत 22 वर्षीय राजन यादव र 20 वर्षीय रोजिन ओलीको कार दुर्घटनामा मृत्यु भएको हो। दुवैजना नेपालका नागरिक रहेको भनिए पनि उनीहरूको नेपालको ठेगाना भने खुलाइएको छैन। लुजियाना राज्य प्रहरीलाई उद्धृत गर्दै स्थानीय एक अनलाइनले लेखेको समाचार अनुसार असार 29 गते राति करिब 9 बजे भएको कार दुर्घटनामा उनीहरूको मृत्यु भएको हो। अर्को एक अनलाइन myarkalamis.com पनि दुर्घटनामा दुई नेपाली विद्यार्थीको मृत्यु भएको समाचार लेखेको छ, तर त्यसमा पनि उनीहरूको नेपालको ठेगाना भन्ने उल्लेख गरिएको छैन। प्रहरीका अनुसार कार यादवले चलाइरहेका थिए। सो कारमा ओली सहित अरू दुईजना पनि थिए। भारी वर्षा भइरहेका बेला सो कार सडकमा चिप्लिएर रुखमा ठोकिएर त्यसपछि आगो लागेको थियो। प्रहरीका अनुसार यादव र ओलीको घटनास्थलमा मृत्यु भएको थियो। कारमा सवार अन्य दुईजना भने घाइते भएका र उनीहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको प्रहरीले जानकारी दिएको छ। प्रहरीले घटना सम्बन्धमा थप अनुसन्धान भइरहेको जानकारी दिएको छ। लुजियाना टेक विश्वविद्यालयले घटनापछि शोक विज्ञप्ति जारी गर्दै दिवंगत विद्यार्थीहरूप्रति श्रद्धाञ्जली अर्पण गरेको छ। प्युठानका एकल महिलाले रातो अबिर अभियान थालेका छन्। सामाजिक विकास डिभिजन कार्यालयले एकल महिलाका लागि आयोजना गरेको क्षमता विकास कार्यक्रमबाट करिब 150 जना एकल महिलाले यो अभियान सुरु गरेका हुन्। श्रीमान गुमाएर एकल जीवन बिताइरहँदा पनि सेतो पहिरनमा हिँड्नु पर्दा समाजमा अपहेलित हुनु परेको बताउँदै उनीहरूले रातो अबिर अभियान चलाएका हुन्। रातो रङ श्रीमानको उपहार नभएर प्रकृतिको उपहार भएकाले एकल हुँदा रातो रङ प्रयोग गर्न हुँदैन भन्ने सामाजिक कुसंस्कार तोड्न महिलाहरू जुर्मुराएका छन्। कस्तो रङ पहिरन गर्ने भन्ने महिलाहरूलाई स्वतन्त्रता हुनुपर्ने सहभागीहरूले बताएका छन्। एकल महिलाहरूको क्षमता विकास गर्ने उद्देश्यले आइतबार र सोमबार प्युठानको जुम्रीमा आयोजित कार्यक्रममा सहभागी एकल महिलाहरूले आफ्ना दुःख कठिनाई र समाजबाट भएका हेपाइका फेरिस्त सुनाएका थिए। गाडी चढ्दा समेत सायद बिग्रने भन्दै चालकले नचढाएको दुखेसो उनीहरूले पोखेका छन्। वैदेशिक रोजगारीको सिलसिलामा श्रीमान गुमाएका एकल जीवन बिताइरहेकी नौ बहिनी गाउँपालिकाकी एक महिलाले गहभरी आँसु पार्दै कार्यक्रम प्रमुख अतिथि लुम्बिनी प्रदेश सांसद मीना गिरीको अगाडि दुःख पोखिन्। समाजले एकल महिलालाई तिरस्कृत गरिरहेको, राजनैतिक दलहरूले पनि महिलाहरूको संवैधानिक हक कुण्ठित गरेकाले रातो अबिर अभियानसँगै अधिकारको उपयोगमा लाग्न एकल महिलाहरूले उद्घोष गरेका छन्। काभ्रेको मण्डन देवपुर नगरपालिका कुन्ताबाट अनलाइन सट्टेबाजीमा संलग्न 5 जना पक्राउ परेका छन्। उनीहरूबाट 18 थान मोबाइल र 5वटा ल्यापटप पनि बरामद भएको छ। मण्डन देवपुर नगरपालिका 7 कुन्तामा रहेको नालदुम भिलेज रिसोर्ट र ग्रीन पिस रेस्टुरेन्टबाट अनलाइन सट्टेबाजी जुवा खेलिरहेको अवस्थामा भक्तपुर नगरपालिका 8 इमाडोल बस्ने 32 वर्षीय दिगज नकर्मी र भक्तपुर नगरपालिका 4 कमल विनायक बस्ने 28 वर्षीय सञ्जीव कुशी र 24 वर्षीय रोशन प्रजापति, सूर्यविनायक नगरपालिका 7 कटुन्जेका 29 वर्षीय यलिस कुष्म र काठमाडौँ महानगरपालिका 16 शान्तिनगरका 31 वर्षीय रोशन महर्जनलाई प्रहरीले पक्राउ गरेको हो। उनीहरूलाई असार 30 गते दिउँसो जिल्ला प्रहरी कार्यालय धुलीखेलबाट खटिएको टोलीले छापा मारेर नियन्त्रणमा लिएको जिल्ला प्रहरी प्रमुख एसपी कोमल शाहले जानकारी दिनुभएको छ। खोटाङको बराहपोखरी गाउँपालिका 4 फाक्टाङकी 25 वर्षीय इन्द्रा राईको करेन्ट लागेर मृत्यु भएको छ। गैराती मोबाइल फोन चार्जरबाट छुटाउने क्रममा करेन्ट लागेर गम्भीर घाइते भएकी थिइन्। घाइते इन्द्रालाई उपचारका लागि लैजाने तयारी गर्दा गर्दै मृत्यु भएको फाक्टाङका वडा अध्यक्ष सन्तोष आचार्यले जानकारी दिएका छन्। घटनाबारे जानकारी आउनसाथ जिल्लाबाट प्रहरी निरीक्षकको नेतृत्वमा प्रहरी टोली परिचालन गरिएको जिल्ला प्रहरी कार्यालय प्रमुख प्रहरी नायक उपरीक्षक प्रतीक विष्टले जानकारी दिए। मनसुनको न्यून चापीय रेखा पूर्वी नेपालको नजिक सरेको छ। यसको प्रभावले कोशीदेखि लुम्बिनी प्रदेशसम्मका जिल्लाहरूमा अघिल्लो दिनको तुलनामा बढी पानी पर्ने पूर्वानुमान छ। सुक्खा खडेरीको मारमा परेको मध्य प्रदेशमा समेत हल्कादेखि मध्यम खालको वर्षाको सम्भावना रहेको मौसमविदले बताएका छन्। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाकी मौसमविद विनु महर्जनका अनुसार मंगलबार राति मध्य प्रदेशका पूर्वी भूभागमा र बुधबार राति पुरै मध्य प्रदेशभर हल्कादेखि मध्यम खालको वर्षाको सम्भावना छ। मनसुनको अवधिमा समेत मध्य प्रदेशका जिल्लामा लामो समयदेखि पानी नपर्दा सरकारले सुक्खाग्रस्त क्षेत्र घोषणा गरेको छ। पानी नपर्दा अधिकांश खेतमा धान रोपाइँ हुन सकिरहेको छैन। रोपाइँ गरेका खेत पनि पानी अभावले चिरा चिरा परेका छन्। खानेपानीका मुहानहरू समेत सुक्न थालेपछि मधेसमा पानीको हाहाकार भइरहेको छ। मंगलबार र बुधबारको वर्षाले खडेरीमा हल्का राहत मिल्न सक्ने सम्भावना छ। यद्यपि कतिसम्म पानी पर्छ भनेर अहिले नै अनुमान गर्न भने गाह्रो रहेको मौसमविदहरू बताउँछन्। यी कलाकारले अहिले सामाजिक सञ्जालमा आफूमाथि हुने घृणाजन्य अभिव्यक्ति विरुद्ध प्रतिरोध चलाइरहेका छन्। ऋचा शर्मा, एलिना चौहान, समीक्षा अधिकारी, गरिमा शर्माले आफू विरुद्ध अमर्यादित टिप्पणी गर्नेको आइडी सार्वजनिक गरिरहेका छन्। उनीहरूको अभियानलाई साथ दिने सेलिब्रेटी र सर्वसाधारण खुलेर अगाडि आइरहेका छन्। गायक रामकृष्ण ढकालले पनि एलिना र समीक्षाको प्रतिरोध अभियानलाई समर्थन जनाएका छन्। सामाजिक सञ्जालका केही फेक र रियल आइडीबारे केहीले आफूलाई अत्याचार गरिरहेको जनाउँदै गायक ढकालले चारवटा सामाजिक सञ्जालका आइडीहरू सार्वजनिक गरेका छन्। यी सबै कुरा मनन गरेर मैले यी तस्बिर सार्वजनिक गरेको छु। यी यस्ता केही अपराधी हुन् जसमध्ये केहीले 7वटा भन्दा बढी फेक आइडी बनाएर अत्याचार गरिरहेका थिए, ढकाल लेख्छन्। केहीले त रियल आइडीबाट यो अपराध गरिरहेका थिए। यिनीहरूमध्ये केही अहिले प्रहरीको हिरासतमा छन् भने केही निगरानी र खोजीको सूचीमा छन्। आफू विरुद्ध सामाजिक सञ्जालमा आउने अमर्यादित र अशिष्ट गालीलाई समेटेर आफूले साइबर ब्युरोमा उजुरी दिएको समेत ढकालले उल्लेख गरेका छन्। जीवनमा सङ्घर्ष गरेर जनतालाई मनोरञ्जन दिएका कलाकारमाथि वर्षिने तुच्छ गालीको असर उनीहरूको जीवनमा पर्ने र यसबारे सबैजना गम्भीर हुनुपर्ने पनि रामकृष्णले उल्लेख गरेका छन्। मुलुकमा सजाय दिने कानुन हुँदाहुँदै सामाजिक सञ्जालबाट अमर्यादित टिप्पणी गर्नु उचित नहुने उनको धारणा रहेको छ। कलाकारमाथिको प्रहारले उनीहरूको प्रस्तुति र सिर्जनामाथि असर पारिरहेको बताउँदै रामकृष्णले समाज र राष्ट्रले नै गम्भीर असर भोगिरहेकोतर्फ ध्यानाकर्षण समेत गराएका छन्। निसन्तान दम्पतिलाई बच्चा जन्माउन सहयोग गर्ने भन्दै किशोरीको शरीरबाट गैरकानुनी रूपले डिम्ब निकालेर बेचबिखन हुने गरेको पाइएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी र मानव बेचबिखन अनुसन्धान ब्युरोले गरेको जाँच क्रममा 18 वर्ष मुनिका किशोरीहरूलाई विभिन्न प्रलोभन देखाएर डिम्ब बेचबिखन हुने गरेको पाइएको हो। सीआईबीका निर्देशक चन्द्र कुबेर खापुङका अनुसार 18 वर्ष नपुगेका किशोरीहरूमा आर्थिक प्रलोभन देखाएर कारोबार गरेको भन्दै सूचना आएपछि प्रहरीले अनुसन्धान गरेको थियो। एकातिर निसन्तानलाई सन्तान हुने बनाइदिने भन्ने र अर्कोतिर किशोरीहरूलाई 15 देखि 16 हजार दिएर डिम्ब निकाल्ने गरिएको खुलेको छ। उनले भने किशोरीहरू ल्याउने बिचौलियालाई 30 देखि 35 हजार रुपियाँ दिइने गरेको खुलेको छ। यस्तो काममा संलग्न काठमाडौँको होप फर्टिलिटी एन्ड डायग्नोस्टिक प्रणालीका 5 जनालाई प्रहरीले पक्राउ गरेको थियो। तर के कसुर अन्तर्गत कानुनी प्रक्रिया अगाडि बढाइने भन्नेमा अलमल देखिएको छ। सुरुमा यो प्रकरण मानव बेचबिखन अनुसन्धान ब्युरोसम्म पुगेको थियो, तर यसलाई मानव अङ्ग तस्करीसँग जोडेर हेर्न नमिल्ने भन्ने सरकारी वकिलको राय आएपछि सीआईबीले अनुसन्धान थियो। डिम्बलाई मानव शरीरको सेलको रूपमा मात्र हेरिन्छ भन्ने भएपछि सरकारी वकिलसँगको छलफल गरेर बालबालिका सम्बन्धी ऐन विपरीतको कसुरमा अनुसन्धान थालेका थियौँ, किनभने पीडित अन्डर एजका थिए, खापुङले अनलाइन खबरसँग भन्नुभयो। तर अदालतले बाहिर राखेर अनुसन्धान गर्न भनेपछि हाजिर जमानतमा छाडेका हौँ। प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी खापुङका अनुसार पीडितहरूले आफूहरूलाई 9 देखि 10 दिनसम्म इन्जेक्सन लगाएर राखिएको बताएका छन्। पछि डिम्ब विकास भइसकेपछि सानो शल्यक्रिया गरेर निकाल्ने र त्यसलाई प्रिजर्भ गरेर राख्ने गरेको देखिन्छ। खापुङले भन्नुभयो, उहाँहरूलाई अहिले हाजिर जमानतमा छाडे पनि अनुसन्धान जारी रहन्छ। हामी कहाँ उहाँहरू नियमित रूपमा उपस्थित भइरहनुहुन्छ। उमेर पुगेका युवतीले स्वेच्छाले दिए फरक विषय हुने, तर किशोरीहरूलाई प्रलोभनमा पारेर यो कार्य गरेको पाइएपछि प्रहरीले अनुसन्धान अगाडि बढाएको जनाएको छ। प्रहरी अधिकारीका अनुसार नेपालमा शुक्रकीट भण्डारण गर्ने कानुनी प्रावधान भए पनि डिम्बदानबारे स्पष्ट प्रावधान छैन।